समादरणीय सज्जनहरू, आजको बसाइमा हामी कुनै पनि मान्छेलाई कस्तो प्रकारको रोग लाग्छ र विशेष त त्यो व्यक्ति चाहिँ कुन समयमा विशेष सावधान भएर रहनुपर्छ भन्ने कुरा अत्यन्त सूक्ष्म र सटिक तरिकाले अध्ययन गर्नेछौँ। विशेष त अहिले मेडिकल साइन्सले पनि व्यक्तिलाई 10 वर्ष पछाडि यो रोग लाग्छ भनेर बताउन अत्यन्त कठिनाई हुने गर्दछ, तर ज्योतिषमा परापूर्व कालदेखि नै व्यक्तिलाई यो खालको समस्या हुन्छ है। हजुरलाई पित्त दोष हुन्छ, यो व्यक्तिलाई वायु दोष हुन्छ, यो व्यक्तिलाई कफ दोष हुन्छ, यो व्यक्तिलाई पानीबाट जोगाउनु, यो व्यक्तिलाई आगोबाट जोगाउनु, यो व्यक्तिलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुन्छ। यस्ता प्रकारका विभिन्न खालका चाहिँ विभिन्न चाहिँ गुरुहरूले हामीलाई बताएर अगाडि नै सावधान गराइदिनुहुन्थ्यो। ज्योतिष शास्त्र चाहिँ नि व्यक्तिको जन्मेको समयको आधारमा प्रेडिक्सन गरिने शास्त्र हो। व्यक्तिको तत्कालिक अनुहार हेरेर उसको प्रेडिक्सन गर्ने अथवा चाहिँ व्यक्तिको हातका रेखाहरू हेरेर प्रेडिक्सन गर्ने फरक विधा हो। तर वास्तविक एस्ट्रोलोजी भनेको व्यक्तिको जन्मेको समयको आधारमा हातका रेखाहरू त परिवर्तन हुन सक्छन्, व्यक्तिको निधारका रेखाहरू परिवर्तन हुन सक्छन्, तर जन्मेको मिति र जन्मेको समय कहिले पनि परिवर्तन हुँदैन। त्यही कारणले गर्दा व्यक्तिको जन्मेको समयमा जुन उसको प्रारब्ध कर्मको आधारमा ग्रहहरू जुन अवस्थामा चाहिँ नि अवस्थित भएका छन् त्यसकै साक्षात् त्यतिखेरको गोचरको चाहिँ ग्रहहरूको अवस्थालाई त्यो कुण्डलीमा चाहिँ एक प्रकारले हामीले फोटो खिचेर राखे जसरी नै स्थित गराएका हुन्छौँ र त्यसैको आधारमा नै व्यक्तिको भविष्य निर्धारण भइसकेको हुन्छ। तर केही न केही गोचरको माध्यमबाट र केही न केही व्यक्तिले क्रियमाण कर्मको कारणले गर्दा थोरै राही बराबर एउटा कोदोको गेडा जति ओरतिर परतिर त पार्न सक्ला, तर व्यक्तिको प्रारब्ध कर्मले अत्यन्त प्रबल उसको जीवनमा रोल खेलिरहेकै हुन्छ। त्यसले गर्दा हामीले व्यक्तिको जीवनमा कस्तो प्रकारको रोग लाग्छ, व्यक्तिलाई कुन कुन कुराबाट सावधान भएर रहनुपर्ने हुन्छ र कुन समयमा विशेष त सावधान हुनुपर्छ भन्ने कुरा ज्योतिष शास्त्रले अगाडिबाट नै बताइदिने गर्दछ। आजको बसाइमा हामी विशेष त पराशर ऋषिले मैत्रेयलाई बताउनु भएका अत्यन्त महत्त्वपूर्ण श्लोकहरूको माध्यमबाट केही कुराहरू सिक्नेछौँ। हामीले रोग भावलाई आजै पढेर त सक्दैनौँ, हामीले रोग भावको बारेमा धेरै कुराहरू जान्नुपर्नेछ, धेरै कुराहरू सिक्नुपर्नेछ। तथापि हामीले जसरी कुनै पनि शिक्षालाई सुरुवात हामीले अ आ इ र क ख ग घबाट गरिन्छ, त्यस्तै हामीले चाहिँ ज्योतिषलाई पनि अहिले अत्यन्त टुकुर टुकुर गर्दै अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा यदि हामीले अहिले बिस्तारै जुन हाम्रो चाहिँ नि यात्रालाई अत्यन्त राम्रोसँगले बुझ्ने र धैर्यताका साथ हामीले अगाडि बढ्यौँ भने भोलिको दिनमा ज्योतिषबाट केही न केही कुराहरू हामीले सिकेर आफ्नो जीवनलाई पनि सही दिशामा लानु र आफूले जुन व्यक्तिलाई कुनै पनि व्यक्तिलाई दिशा निर्देशन दियो भने त्यो व्यक्ति पनि पक्कै सही दिशातिर चाहिँ नि जान सक्नेछ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी प्रवेश गरौँ विशेष त लग्ने षष्ठाष्टमाधीशो रविणा यदि संयुतो ज्वरगण्ड कुजे ग्रन्थि शस्त्र व्रणमथापि वा। मैत्रेय ऋषिले बताउँदै हुनुहुन्छ लग्ने भनेको लग्न भावमा, प्रथम भावमा, षष्ठ अष्टमाधीशो, षष्ठ र अष्टम भनेको छैटौँ भाव र अष्टम भावको अधीश भनेको स्वामी ग्रह। ध्यान दिएर बुझ्नुहोला, लग्ने भनेको लग्न भावमा, षष्ठ भनेको छैटौँ भावको, अष्टम भनेको आठौँ भावको, अधीश भनेको स्वामी ग्रह, रविणा यदि संयुत भनेको सूर्य ग्रहको साथमा अवस्थित भएको छ। लग्न भावमा छैटौँ भावको स्वामी अथवा आठौँ भावको स्वामी लग्न भावमा हामीले सबैभन्दा पहिला के बुझ्नु पर्यो त भन्दा यो सबै श्लोकमा हामीले अन्वय हुने गर्दछ एउटा कुरा, दोहोरिने एउटा कुरा छ। त्यो कुरा के हो त भन्दा छैटौँ भावको अथवा आठौँ भावको स्वामी यदि लग्न भावमा यदि कुनै अरू ग्रहहरूको साथमा अवस्थित भयो भने व्यक्तिलाई फरक फरक खालको समस्या देखिन्छ। हजुरहरूले बुझ्नुहोला, लग्न भावमा छैटौँ र आठौँ भावको स्वामी त हुनै पर्यो र कुन ग्रहको साथमा अवस्थित भएको छ। यदि सूर्यको साथमा अवस्थित भएको छ भने त्यसले फरक फल दिने हुन्छ, फरक रोग दिने हुन्छ। चन्द्रमाको साथमा अवस्थित भएको छ त्यसले फरक रोग दिने हुन्छ र मङ्गलको साथमा अवस्थित भएको छ त्यसले फरक रोग दिने हुन्छ। त्यसले गर्दा लग्ने भनेको लग्न भावमा छैटौँ र आठौँ भावको स्वामी ग्रह यदि सूर्यको साथमा युति बनाएर बसेको छ भने लग्ने षष्ठ अष्टमाधीशो, कि त छैटौँ कि त आठौँ, दुईटै ग्रह बस्न पर्दैन। रविणा यदि संयुत हो, सूर्य ग्रहको साथमा यदि युति बनाएर बसेको छ भने ज्वरगण्ड, व्यक्तिलाई ज्वरोको चाहिँ नि एक प्रकारको समस्या चाहिँ देखिने गर्दछ भनेर पराशर ऋषिले बताउँदै हुनुहुन्छ। सूर्यलाई तेजको कारक मानिन्छ, सूर्यलाई पित्तको कारक पनि मानिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिको शिरमा चाहिँ नि एक प्रकारको उष्णता, टाउको दुख्ने, विभिन्न मस्तिष्क एउटा चाहिँ नि माइग्रेनको समस्याहरू पनि सूर्यबाटै हेरिन्छ। आँखाहरू दुख्ने समस्याहरू पनि सूर्यबाट नै हेर्ने गरिन्छ। विशेष त हड्डीको कारक ग्रह पनि सूर्यलाई नै मान्ने गरिन्छ। त्यसले गर्दा हामीले विभिन्न ग्रहहरूको विस्तारले अगाडि कुन ग्रहबाट के के रोगहरू लाग्छन् भन्ने कुरा त पढ्छौँ, तर पराशर ऋषिले के बताउनु भएको छ भन्दा यदि छैटौँ भावको स्वामी अथवा आठौँ भावको स्वामी चाहिँ नि सूर्यको साथमा यदि लग्नमा बस्छ भने त्यो व्यक्तिलाई चाहिँ ज्वरगण्ड, ज्वरोको समस्या हुन्छ। अब हेर्नुहोस् है, समस्याको पनि प्रकृति छ। ज्वरो भनेको धेरै लामो समय त लाग्दैन नि, 2 दिन 3 दिन 5 दिन अत्यन्त धेरै ज्वरो आयो भने हस्पिटल जान्छौँ, औषधि खान्छौँ। ज्वरोले पनि व्यक्तिलाई चाहिँ लिएर पनि जान्छ जान त, तथापि लामो समय ज्वरो आउँदैन। ज्वरो पनि व्यक्तिलाई किन आउँछ त भन्दा व्यक्तिको शरीरमा जब नकारात्मक जीवाणुहरू प्रवेश गर्छन्, ती जीवाणुहरूलाई मार्नको लागि व्यक्तिको शरीरमा एक प्रकारको चाहिँ नि उष्णता चाहिँ प्रकट हुने गर्दछ नेचुरल्ली। र यदि चाहिँ नि त्यो जीवाणुहरू जति भयानक हुन्छन् नि त्यति नै धेरै ज्वरो आउने गर्दछ। र हामीले औषधि पनि वास्तवमा ज्वरोको खानु हुँदैन भन्छ शास्त्रले, किनभने तपाईँले औषधि खानुभयो भने ती जुन नकारात्मक जीवाणुहरू जुन तपाईँको शरीरको चाहिँ नि तेजले आफसे आफ नष्ट भएर चाहिँ मर्नु पर्थ्यो र त्यसलाई चाहिँ नेचुरल्ली तपाईँले नाश गर्नुभयो भने तपाईँलाई तत्काल ज्वरो नआउने स्थिति बन्छ। तर तपाईँले चाहिँ त्यसलाई औषधिको सहारा लिएर यदि चाहिँ नि हटाउनु भयो भने अथवा दबाउनु भयो भने, जसरी पानीको पाइपबाट आइरहेको पानीलाई तपाईँले औँलाले थिच्नुभयो भने त्यो पानीको अझै बढी फोर्सका साथ त्यो पानी आउने गर्दछ। त्यस्तै कुनै पनि हामीले चाहिँ नि ज्वरोलाई अथवा कुनै पनि रोगलाई औषधिले दबाउन चाहिँ वास्तवमा चाहिँ हुँदैन। औषधि खाए पनि हामीले घरायसी औषधिहरू खाने। अब यसको मतलब गुरुले चाहिँ नि हस्पिटल नै नजानु भन्नुभयो, औषधि नै नखानुभयो भन्ने कुरा चाहिँ होइन। तपाईँ हस्पिटल पनि जान मिल्छ र अहिलेको समयमा हस्पिटल त जानै पर्छ, किन हामीले खाएकै विष छ, हस्पिटल त जानै पर्यो। तथापि हामीले घरमै केही न केही चाहिँ नि हामीले अत्यन्त चाहिँ नि शुद्ध खानेकुराहरू खाएर अगाडि बढ्यौँ भने औषधि हामीले केही समय औषधि नखाइकन पनि सानातिना बिरामीहरू चाहिँ निको हुने गर्दछन्। ज्वरो आउने कुरा विशेष त चाहिँ नि रुगा लाग्ने कुरा किन चाँडै ठिक हुन्छ त भने विशेष त सूर्य चाहिँ नि चाँडै चल्ने ग्रह हो, चन्द्रमा सबभन्दा चाँडै चल्ने ग्रह हो। व्यक्तिलाई रुगा लाग्यो भने व्यक्तिलाई एक दिन दुई दिन तिन दिन चाँडै निको हुन्छ, किन चन्द्रमाको रोग जति पनि छ नि त्यो एकदम चाँडै निको हुने गर्दछ, किन चन्द्रमा फास्ट मुभिङ प्लानेट हो। सूर्य पनि धेरै लामो समय बस्दैन, एक महिनामा एउटा राशि चेन्ज गरिसक्छ, सङ्क्रान्तिमा विशेष त चेन्ज गरिसकेको हुन्छ। त्यसले गर्दा विशेष त एउटा महिनाबाट अर्को महिनामा चेन्ज हुन्छ। त्यसले गर्दा विशेष गरेर सूर्यको रोग पनि त्यति धेरै लामो चाहिँ हुन्न। विशेष त शनिको, राहुको, बृहस्पतिको रोग विशेष त व्यक्तिलाई लामो समयसम्म सताउने पनि रहन सक्छ। त्यसले गर्दा मैले बताइरहेको थिएँ विशेष त छैटौँ भावको स्वामी र अष्टम भावको स्वामी यदि सूर्यको साथमा गएर लग्नमा अवस्थित भएको छ भने व्यक्तिलाई ज्वरोको समस्या हुन्छ। व्यक्तिले विशेष त यदि सूर्यको दशामा अथवा त्यो छैटौँ भावको स्वामी जुन लग्नमा गएको छ त्यसको दशामा अथवा अन्तर्दशामा व्यक्ति विशेष सावधान हुनुपर्ने हुन्छ। अब कतिपय अवस्थामा मैले यो पनि देखेको छु, मैले चाहिँ मेरो एउटा अनुभवमा मैले चाहिँ के पनि पाएको छु भने विशेष त लग्नमा छैटौँ भावको स्वामी र आठौँ भावको स्वामीको साथमा सूर्य युति हुँदा त रोग दिन्छ दिन्छ, तर विशेष त लग्नमा मात्रै नभएर लग्न भावको स्वामी ग्रहको साथमा पनि कतै सम्बन्ध बनाउँछ भने छैटौँ भावको स्वामी र सूर्य ग्रहले यदि लग्नको स्वामी ग्रहसँग पनि सम्बन्ध बनाउँछ भने त्यो अवस्थामा पनि व्यक्तिलाई ज्वरोको समस्या हुने गर्दछ, व्यक्तिको हड्डीहरूमा प्रब्लम हुने गर्दछ, व्यक्तिको हृदयमा पनि प्रब्लमहरू हुने गर्दछ। सूर्यलाई आत्माको कारक मान्ने गरिन्छ। हृदय रोग, हार्ट एट्याकको कारक पनि विशेष त सूर्य ग्रहलाई नै मान्ने गरिन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा पनि सूर्य चाहिँ कतै न कतै छैटौँ भावसँग लिङ्क बनाउनु नै हामीलाई केही न केही हड्डी रिलेटेड अथवा विशेष त हृदय रिलेटेड केही रोगहरू समस्याहरू हुन्छ भनेर पनि हामीले जान्न पर्ने हुन्छ। किन हामीले त्यतिबाट मात्रै विशेष त रोग निर्णय नगरेको त भन्दा व्यक्तिको लग्नको स्वामी ग्रहको अवस्था कस्तो छ, किनभने व्यक्तिको रोगसँग लड्ने खालको क्षमता यदि बलवान छ भने, व्यक्तिको भित्री चाहिँ एउटा इम्युन सिस्टम अत्यन्त बलवान छ भने, लग्नको डिग्री बलवान छ, लग्नमा शुभ ग्रहको दृष्टिहरू छ, लग्नेश चाहिँ शुभ स्थितिमा बसेको छ भने व्यक्ति स्वयं बलवान भयो भने उसले रोगलाई सामान्य तरिकाले परास्त गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष त लग्नसँग अथवा लग्नेशसँग छैटौँ भावको स्वामी र सूर्यको यदि सम्बन्ध छ, अवस्थिति भएको छ भने विशेष गरेर व्यक्तिलाई के हुन्छ त भन्दा ज्वरोको समस्या हुन्छ। कुजे ग्रन्थि शस्त्रव्रणमा थापिवा। कुजे भनेको कु भनेको पृथ्वीबाट जन्म भएको, विशेष त मङ्गल ग्रहको युति यदि छैटौँ भावको स्वामी अथवा आठौँ भावको स्वामीको साथमा यदि मङ्गल ग्रहको युति तपाईँको लग्नमा छ, लग्नेश ग्रहको साथमा छ अथवा लग्न कमजोर भएको अवस्थामा यो युति बनिरहेको छ भने विशेष गरेर ग्रन्थि तपाईँको विशेष गरेर तपाईँको जोड्नीहरूतिर, मांसपेशीहरूतिर प्रब्लमहरू हुने र विशेष त शस्त्र व्रण भनेको हात पाखुरामा पनि विशेष समस्या हुन्छ यस्तो जातकको र विशेष त शस्त्र व्रण भनेको शस्त्र अस्त्रको घात पनि यो व्यक्तिले सामना गर्नुपर्ने हुनसक्छ। अष्टम भावलाई पनि किन लियो भन्नु होला, रोग त छैटौँ भाव हो, अष्टम भावलाई किन लियो त भन्दा विशेष त अष्टम भावलाई पनि गुप्त रोगहरू, भयानक दुर्घटनाको कुराहरू, यस्तो खालको चाहिँ नि समस्याहरू चाहिँ अष्टम भावले पनि दिने गर्दछ। त्यसले गर्दा विशेष त मृत्यु स्थान पनि भनिन्छ अष्टम भावलाई। त्यसले गर्दा विशेष त अष्टम भावको स्वामीले पीडा दिने हुन्छ र विशेष त छैटौँ भावको स्वामी स्वयं रोग, रिपु र ऋण दिने ग्रह हो। यदि त्यस्तो ग्रहको साथमा व्यक्तिको मङ्गल गएर बसेको छ, मङ्गल साथमा छ र लग्नमा प्रभाव पारेको छ, लग्नेशलाई प्रभाव पारेको छ भने त्यस्तो अवस्थामा विशेष गरेर व्यक्तिलाई शस्त्र अस्त्रबाट बच्नुपर्ने हुन्छ। किन छैटौँ भावको मालिकसँग कतै मङ्गल लिङ्क हुनु नै त्यसले के इन्डिकेसन दिइरहेको छ भने विशेष त व्यक्ति झगडालु प्रवृत्तिको हुन्छ। किन छैटौँ भाव भनेको शत्रुताको हो, त्यहाँको लिङ्क कोसँग भइरहेछ, मङ्गलसँग भइरहेछ। व्यक्ति झगडालु प्रवृत्तिको पनि हुनसक्छ। अब जो व्यक्ति झगडालु प्रवृत्तिको छ, मङ्गल भनेको अब चाहिँ नि दिमाग चलाउने त होइन, मङ्गलले हात पाखुरै चलाउने हो, जसरी हुन्छ जित्ने नै हो। त्यसले गर्दा त्यस्तो अवस्थामा व्यक्तिलाई शस्त्र व्रण भनेको शस्त्र अस्त्रको चोटहरूको खतहरू पनि त्यस्तो व्यक्तिको शरीरमा चाहिँ हुने गर्दछ। बुधेन पित्तम गुरुणा रोगा भावम विनिर्दिशेत। बुधेन भनेको बुध ग्रह यदि छैटौँ भावको स्वामी अथवा अष्टम भावको स्वामीको साथमा यदि लग्नमा बसेको छ अथवा लग्नेशको साथ बसेको छ त्यस्तो अवस्थामा पनि, अथवा चाहिँ त्यो लग्नमा देखेको मात्रै छ भने पनि त्यसको योग बन्छ। ज्योतिषको गहिराइबाट हामीले चर्चा गर्ने हो भने त्यो कुराहरू बुझ्नको लागि तपाईँहरूलाई अलिक कठिन हुनसक्छ, तर विशेष त यदि छैटौँ भावको स्वामी आठौँ भावको स्वामीको साथमा यदि बुध ग्रह बसेर व्यक्तिको लग्नलाई देखेको छ भने, लग्नेशलाई देखेको छ भने, लग्नेशको साथमा छ भने, लग्नमा अवस्थित भएको छ भने पनि व्यक्तिलाई चाहिँ पित्त प्रब्लम हुनसक्छ। अब बुधबाट त पित्त प्रब्लम कसरी आयो भन्नु होला। बुधलाई त्रिदोषको कारक ग्रह मानिन्छ। बुधबाट कफ दोष, बुधबाट वात दोष र बुधबाट द्वारा पित्त दोष पनि हेर्ने गरिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिलाई चाहिँ लग्नमा प्रभाव हुने बित्तिकै लग्नमा नैसर्गिक रूपमा एउटा ऊर्जा हुन्छ। किन व्यक्तिको जन्म हुनको लागि एउटा तेज त चाहियो नि, एउटा ताप त चाहियो नि व्यक्तिको जन्म हुनलाई। लग्नमा कर्कट राशिको व्यक्तिको शरीरमा पानी नै मात्रै त हुँदैन नि, व्यक्तिको शरीरलाई जीवित गराउनको लागि कतै न कतै आगो चाहिन्छ, तेज चाहिन्छ, जठराग्नि चाहिन्छ। त्यसले गर्दा कालपुरुषको सहारा किन लिनुपर्छ त भन्दा कालपुरुषको सहारा बिना त हाम्रो जीवन नै सम्भव छैन। कालपुरुषको कुण्डलीमा मेष लग्न प्रथम भावमा हुन्छ, त्यसले गर्दा प्रथम भावमा केही न केही ऊर्जा, केही न केही तेज अवस्थित अवश्य पनि भएको हुन्छ। त्यसले गर्दा विशेष त प्रथम भावमा धनु राशि, सिंह राशि र मेष राशिलाई बलवान पनि मान्ने गरिन्छ। किन? यिनीहरू पनि अग्नि तत्त्वकै राशिहरू हुन्। त्यसले गर्दा विशेष गरेर हामीले चाहिँ यदि बुध ग्रह यदि छैटौँ भावको स्वामी आठौँ भावको स्वामीको साथमा युति बनाएको छ र लग्नेश लग्नलाई सम्बन्ध बनाएको छ भने विशेष त श्लोकको माध्यमबाट हेर्दा यदि अवस्थित भएको छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ पित्त रोग हुन सक्छ, त्रिदोषको समस्या हुन सक्छ त्यस्तो व्यक्तिलाई। हामीले यो पनि जान्नुपर्ने हुन्छ। गुरुणा रोगाभावम विनिर्दिशेत। गुरुणा भनेको बृहस्पति ग्रहको साथमा यदि छैटौँ भावको स्वामी अवस्थित भएको छ भने अथवा आठौँ भावको स्वामी लग्नमा अवस्थित भएको छ अथवा लग्नेशको स्वामी भएर बसेको छ भने विशेष त गुरुलाई नैसर्गिक रूपमा शुभ ग्रह मानिएको कारणले पराशर ऋषिले बताउँदै हुनुहुन्छ यस्तो अवस्थामा व्यक्तिलाई रोगसँग लड्ने क्षमता चाहिँ बृहस्पतिले प्रदान गर्ने गर्दछ। बृहस्पति ब्लेसिङको कारक ग्रह हो। बृहस्पतिले जोगाउने काम गर्छ, बृहस्पतिले रक्षा गर्ने काम गर्छ। तर यदि पीडित भएको छ भने त उसले कसरी जोगाउन सक्छ, कसरी रक्षा गर्न सक्छ? यदि कुनै एउटा श्रेष्ठ, मलाई हिजोको एउटा भिडियोमा प्रश्न पनि सोध्नु भएको थियो, नीच ग्रह चाहिँ नि अशुभ हुँदैन भनेर पनि बताउँदै हुनुहुन्थ्यो कमेन्टमा। तर नीच ग्रह कसरी अशुभ हुँदैन? कुनै पनि व्यक्ति नीच छ भने त्यो कसरी शुभ हुन सक्छ? उच्चको हुनु भनेको के हो? उच्चको हुनु भनेको श्रेष्ठ हुनु हो। नीचको हुनु भनेको कमजोर हुनु होइन। त्यो व्यक्ति नीच छ भनौँ भने त्यो कस्तो नीच व्यक्ति भनौँ भने त्यसको अर्थ के लाग्छ? त्यो व्यक्ति नीच छ भनौँ भने त्यसको अर्थ त्यो व्यक्ति व्यभिचारी छ। त्यो व्यक्ति चाहिँ नि कुनै नियम, सिद्धान्त, नैतिकता भन्दा चाहिँ नि बाहिरको क्रियाकलापहरू गर्छ भने त्यस्तो व्यक्तिलाई हामी नीच व्यक्ति भनेर भन्ने गर्छौँ। त्यस्तै ग्रह पनि यदि नीच भयो भने उसले आफ्नो कारकत्वहरू चाहिँ वास्तविक रूपमा पालना गर्दैन। शनि ग्रह नीच भयो भने के हुन्छ? व्यक्ति अनुशासनभन्दा बाहिर जान सक्छ। व्यक्ति चाहिँ नि जुन एउटा क्रिएटिभिटी हो त्योबाट विमुख हुन सक्छ। व्यक्ति हार्डवर्क नगर्न सक्छ। व्यक्ति नीति नियमलाई पालना नगर्न सक्छ। त्यसले गर्दा विशेष त व्यभिचारी हुन सक्छ। त्यही भएर नीच ग्रह कसरी शुभ हुन सक्छ? हो, ठिक छ, षड्बलबाट हामीले बलको विचार गर्छौँ, त्यो कुरालाई त मैले मान्छु, तर नीच ग्रहलाई सर्वथा अशुभ भनेर ज्योतिष शास्त्रमा व्याख्या गरिएको छ। मैले भनेको कुरा त गलत हुन सक्छ, तर पराशर ऋषिले जुन कुरो बताउनु भएको छ त्यो कुरो प्रत्यक्ष रूपमा हामीले देख्दाखेरि कहिलेकाहीँ गलत जस्तो देखिए पनि यदि घुम्दै जाँदा र हामीले धेरै कुराहरू सम्झिँदै जाँदा त्यो कुरो गलत यो कारणले हो भनेर हामीसँग केही ज्ञान हुनुपर्ने हुन्छ। तत्पश्चात ए यो कारणले त्यो कुरो गलत पनि रहेछ। सामान्य रूपमा सही हुन्छ एउटा र अर्को सर्वमान्य रूपमा सही हुने गर्दछ। त्यही भएर सामान्य रूपमा जुन कुरा सही छ त्यो सर्वमान्य रूपमा केही न केही गलत पनि हुन सक्छ। त्यसले गर्दा विशेषतः हामीले त्यो कुरालाई अत्यन्त सावधान हुनुपर्ने हुन्छ। अब यहाँनिर के भनौँ, गुरुणा रोगाभावम, बृहस्पतिको सम्बन्ध कतै न कतै बृहस्पतिको सम्बन्ध लग्नमा छ भने यहाँ के छ, लग्ने भनेको छ नि त। लग्ने षष्ठाष्टमाधीशो गुरुणा यदि संयुत भन्ने अर्थ अन्वय गर्नुपर्छ है। यो लाइनलाई हामीले सबै चाहिँ नि ग्रहहरूसँग अन्वय गर्नुपर्ने हुन्छ। लग्ने भनेको लग्न भावमा, षष्ठाष्टमाधीशो भनेको छैटौँ अथवा आठौँ भावको स्वामी, गुरुणा यदि संयुत बृहस्पतिको साथमा यदि अवस्थित हुन्छ भने व्यक्तिलाई रोगाभावम केही न केही त्यो दुःख कष्टबाट बचाउनको लागि चाहिँ सहायता चाहिँ दिने हुन्छ भनेर बताइयो। स्त्रीभि शुक्रेण शनिना, स्त्रीभि शुक्रेण भनौँ, शुक्रलाई विशेष त स्त्री कारक मानिन्छ, शुक्रलाई विशेष त मनोरञ्जनको कारक मानिन्छ, शुक्रलाई विशेष त लग्जरी र कम्फर्टको कारक मानिन्छ, भोग विलासको कारक ग्रह शुक्र मानिन्छ। त्यसले गर्दा यदि शुक्र ग्रह कतै न कतै छैटौँ र आठौँ भावको स्वामीसँग बसेको छ भने पनि प्रब्लम हुन्छ, बसेको मात्रै छ भने पनि प्रब्लम हुन्छ। तर यदि बसेर जब लग्नमै आएर बसिदिन्छ, लग्नको स्वामी ग्रहको साथमा गएर बसिदिन्छ, व्यक्ति जब कुनै भोगविलास गर्न लाग्छ नि त्यतिखेर व्यक्तिलाई प्रब्लम हुन थाल्छ। व्यक्ति भोगविलासमा अग्रसर त हुन्छ, तर स्त्री देख्यो भने त्यो व्यक्ति चाहिँ आफ्नो काम भावनाहरू चाहिँ उसमा जागृति हुन चाहिँ सक्दैन। यस्तो खालको अवस्थाहरू चाहिँ शुक्र ग्रह यदि छैटौँ र आठौँ भावको स्वामीको साथमा छ, विशेष त लग्नसँग सम्बन्ध छ, लग्नेशसँग सम्बन्ध छ भने यस्तो अवस्थामा कतिपय स्थितिमा चाहिँ अत्यन्त क्रिटिकल अवस्थाहरू पनि देख्ने गरिन्छ। शनिना वायुना संयुतो यदि शनिना संयुत षष्ठाष्टमाधीशो लग्ने शनिना संयुत यदि तदा मनुष्यम वायु विकारेण ग्रस्तो भवति। संस्कृतमा भन्दाखेरि विशेष त यदि चाहिँ नि लग्न भावमा चाहिँ छैटौँ र आठौँ भावको स्वामी ग्रह चाहिँ शनिको साथमा छ भने व्यक्तिको शरीरमा वायु दोष हुन्छ, वात दोष हुन्छ, नसाहरूमा प्रब्लम हुन्छ। अघि मैले बताएको थिएँ सूर्यको चन्द्रमाको रोग लाग्यो भने त व्यक्ति चाँडै निको हुन्छ, तर जब वायु विकारहरू बन्छन्, जब नसाहरूतिर प्रब्लमहरू व्यक्तिलाई हुन्छ, तब व्यक्तिको समस्या अत्यन्त बढेर अगाडि बढ्छ, व्यक्ति दीर्घ रोगी हुन सक्छ। किन? शनि भनेको एकदमै बिस्तारै स्लो मुभिङ प्लानेट हो, त्यसले गर्दा बिस्तारै अगाडि बढ्ने हुन्छ, बिस्तारै बिस्तारै यसका रोगहरू बढ्दै जान्छन्। जब जरा गाड्छन् तब व्यक्ति त्यहाँबाट निस्किन अत्यन्त गाह्रो हुन्छ। विभिन्न युरिक एसिड जस्ता विभिन्न विकारहरू पनि शनिसँग लिङ्क बनाउने हुन्छन्। नसाहरूको समस्याहरू पनि विशेष त शनिबाट नै हेर्ने गरिन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई नसा सम्बन्धी समस्याहरू देखिन्छ। गण्ड चाण्डालतो नाभौ तमः केतु युते भयम। चाण्डालतो गण्ड तमः, चाण्डाल भनेको राहु ग्रहलाई मान्ने गरिन्छ ज्योतिषमा। राहु ग्रह यदि छैटौँ भावको स्वामीको साथमा लिङ्क बनाएर लग्नमा बसेको छ भने, लग्नेशसँग बसेको छ भने कतै न कतै व्यक्तिलाई चाहिँ नि कस्तो बनाउँछ त भन्दा नाभौ भनेको एक प्रकारले चाहिँ तम भयम, विशेष गरेर जीव जन्तुहरूबाट पनि व्यक्तिलाई विशेष त भय दिन्छ। हिंसक जनावरहरूबाट व्यक्तिलाई चाहिँ भय दिने गर्छ, अथवा कुकुरहरूले टोक्ने स्थितिहरू पनि बन्छ व्यक्तिलाई। बाघ भालुको चाहिँ आक्रमणबाट व्यक्तिको चाहिँ मृत्यु हुने स्थितिहरू पनि बन्छ। यदि छैटौँ भावको स्वामीको साथमा राहु विशेष त लग्नमा गएर बसेको छ भने व्यक्तिलाई बिरालो, कुकुर, विभिन्न हिंसक जनावरहरूबाट चाहिँ उसको चाहिँ नि आक्रमण व्यक्तिले भोग्नुपर्ने स्थितिहरू हुने गर्दछ। तम केतु युते भयम, केतुलाई डरको कारक, भएको कारक मानिन्छ, विशेष सर्जरीको कारक पनि मान्ने गरिन्छ। त्यसले गर्दा केतु यदि आठौँ भावको मालिक र विशेष त छैटौँ भावको मालिकसँग लग्नमा बसेको छ व्यक्तिलाई विभिन्न रहस्यमय खालको रोग लाग्छ। विभिन्न चाहिँ एउटा भाइरसहरू, इन्फेक्सनहरू, यस्तो सङ्क्रमणको कुराहरू केतुबाट हेरिन्छ। जस्तो कोरोना भाइरस जस्ता चाहिँ सङ्क्रमणहरू पनि केतु ग्रहबाट नै हेर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा व्यक्तिलाई त्योबाट भय हुन्छ। चन्द्रेण गण्डस्थलीले चन्द्रमा चाहिँ यदि छैटौँ र आठौँ भावको स्वामीको साथमा यदि लग्नमा अवस्थित भएको छ भने व्यक्तिलाई जलबाट भय हुन्छ। पानीमा डुबेर चाहिँ यो व्यक्तिलाई पानीबाट जोगाउनु यति वर्षसम्म आगोबाट जोगाउनु भनेर ज्योतिषीहरूले पहिला बताइदिनुहुन्थ्यो। व्यक्तिको जन्मिँदाको समयको आधारमा उसको भविष्य हेर्ने गरिन्छ ज्योतिषबाट। त्यसले गर्दा विशेष त यदि चन्द्रमाको साथमा यदि छैटौँ र आठौँ भावको स्वामी लग्नमा प्रभाव पार्छ भने व्यक्तिलाई कफ प्रब्लमहरू हुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर चाहिँ यसरी व्याख्या गरियो भने अब एउटा श्लोकले के भन्छ, व्यक्तिलाई दीर्घ रोगको योग कुन अवस्थामा चाहिँ व्यक्तिलाई दीर्घ रोगी बनाउँछ, व्यक्तिलाई अत्यन्त आजीवन दुःख कष्ट झेल्नुपर्ने स्थिति पनि यहाँनिर पराशर ऋषिले बताउनु भएको छ। रोगस्थानगते पापे तदिशे पाप संयुते राहुणा संयुते मन्दे सर्वदा सर्वदा रोग संयुत। रोगस्थानगते पापे, रोगको स्थानमा गएर पापी ग्रह गएर बस्नु, त्यसले के गर्छ त भन्दा त्यसले चाहिँ नि जटिल रोगहरू दिन सक्छ, व्यक्तिलाई चाहिँ विभिन्न खालको चाहिँ नि समस्याहरू दिन सक्छ। त्यसले शुभ ग्रह गएर बस्दिन्छ, विशेष गरेर ग्रहको कारकत्व त नाश हुन्छ, तर पनि व्यक्तिलाई जोगाउनको लागि एउटा ब्लेसिङ, एउटा चाहिँ नि त्यहाँबाट चाहिँ शुभता, रोगको भावमा गएर बसेको ग्रहले शुभता के गर्छ त भन्दा आफू कमजोर हुन्छ तर व्यक्तिलाई निरोगी बनाउनको लागि चाहिँ सदैव सपोर्ट गर्ने स्थितिहरू बन्छ। तर पापी ग्रहले के गर्छ, उसले चाहिँ नि एक प्रकारको आक्रमण गरिदिने हुन्छ। त्यसले गर्दा विशेष त त्यस्तो अवस्थामा चाहिँ शत्रुलाई त नाश गरिदिन्छ तर शरीर चाहिँ नि रोगी हुन्छ भनेर पराशर ऋषिले बताउँदै हुनुहुन्छ। रोगस्थानगते पापे तदिशे पाप संयुते, रोगको स्थानमा यदि पापी ग्रह गएर बसेको छ, क्षीण चन्द्रमा बसेको छ, कुनै पापी ग्रहको साथमा बुध बसेको छ, विशेष त शनि बसेको छ, राहु र केतु जस्ता ग्रहहरू बसेका छन् भने व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दा लामो समय रोग लाग्न सक्छ। बुध ग्रह त त्यसै पनि कारक हो, नैसर्गिक रूपमा चाहिँ नि छैटौँ भावको कालपुरुषको कुण्डलीको कारक पनि हो। बुध पनि छैटौँ भावमा गएर बस्नु कतै न कतै दीर्घ रोगको स्थिति मानिन्छ। शनि गएर बस्थ्यो, शनि त झन् ढिलोसम्म चल्ने कुनै रोग लागेको व्यक्तिको निकै हुँदैन, लामो समय कुर्नुपर्ने हुन्छ रोगको उपचार गर्नलाई। राहु गएर बस्दिएको छ, व्यक्तिलाई चाहिँ अकस्मात रोग लाग्दिने हुन्छ, अकस्मात रोग लाग्दिने हुन्छ। तन्त्र मन्त्र धामी झाँक्रीको पक्षमा पनि यस्ता व्यक्तिहरू धेरै जाने गर्दछन् छैटौँमा राहु अवस्थित भएको अवस्थामा। विभिन्न चाहिँ जीव जनावरहरूको पनि भय हुन्छ यदि छैटौँमा राहु बसेको छ र विशेष छैटौँ भावको स्वामी पनि छैटौँमा छ भने व्यक्तिको चाहिँ हिंसक जनावरबाट मृत्यु पनि हुन सक्छ। तदिशे पाप संयुते भनेको छैटौँ भावको स्वामी यदि पापी ग्रहको साथमा गएर बसेको छ भने व्यक्तिलाई छैटौँ भावको स्वामी त्यसै पापी भयो, रोग दिने भयो, त्यहीमाथि अर्को पापी ग्रहको साथमा गएर बस्नु भनेको जुन भावमा गएर बसेको त्यो भावमा प्रब्लम त दिन्छ, त्यो भावको सम्बन्धसँग चाहिँ प्रब्लम दिन्छ। तेस्रो भावमा गएर बस्यो त्यसको भाइलाई समस्या दिन्छ, दुःख दिन्छ। चतुर्थमा गएर आमालाई समस्या, रोग, दुःख दिने गर्दछ। पञ्चममा गएर सन्तानलाई प्रब्लम दिन्छ, सन्तान जन्मिनकै लागि प्रब्लम दिने गर्दछ। पत्नीको भावमा गए पत्नीलाई रोगी अथवा केही न केही चाहिँ वाद विवाद, झै झगडाको स्थितिहरू, मुद्दा मामलाको स्थिति गराइदिन्छ। त्यसले गर्दा विशेष त पापी ग्रहको साथमा छैटौँ भावको स्वामी गएर बस्नु स्वास्थ्यको लागि अत्यन्त हानिकारक मानिन्छ। राहु र विशेष त शनि सँगै बस्नुलाई पनि दीर्घ रोगी, सर्वदा रोग संयुत भन्ने कुरा पढिरहेको छौँ हामी। यो श्लोकले के भनिरहेको छ त भन्दा यदि रोगस्थानमा पापी ग्रह छ, त्यो ग्रह त्यो भावको स्वामी पापी ग्रहको साथमा छ र विशेष त राहु र शनि चाहिँ यदि सँगै बसेका छन् भने कुण्डलीमा विशेष त 12वटै भावमा बसे हेर्दा पनि हुन्छ, त्यस्तो व्यक्तिलाई रोगले चाहिँ नि सताउने हुन्छ र यदि सताइहाल्यो भने लामो समयसम्म सताउने गर्दछ। त्यसले गर्दा विशेष त हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला, केही कुराहरू बुझ्नुभयो होला। हामी यसको बारेमा विस्तृत रूपले अगाडि पनि पढ्दै जानेछौँ, कुन ग्रहबाट के के रोगहरू लाग्छ भन्ने कुरा पनि हामी अगाडि जान्नेछौँ। आजको बसाइमा हामीले केही अंश रोगलाई कसरी निर्णय गरिन्छ जस्ता विषयवस्तुहरू हामीले केही सूक्ष्म र अत्यन्त सटिक तरिकाले अध्ययन गऱ्यौँ। यदि हजुरलाई ज्योतिष सिक्नको लागि केही न केही चाहिँ नि सहजता मैले बोलेको, मैले भनेको, बताएको ज्ञानबाट प्राप्त भएको छ भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र जानकारी दिनुहोला। र हामी आगामी बसाइमा विशेष सप्तम भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।